उमामाया तामाङ भन्ने यसले मेरो पैसा खाएको र मलाई जग्गा दिन्छु। उमामाया तामाङ भन्ने यो यसले पैसा खाएको जग्गा दिन्छु भनेर र मलाई जग्गा नदिइकन यो चाहिँ फरार भयो मेरो पैसा लिएर। र मुद्दा मामलो गर्दाखेरि म अदालत धाएर पनि अदालतबाट न्याय पाएको र त्यो उसको नामहरू उसको नाममा के छ भनेर सम्पत्ति विवरण खोज्दै जाँदा घर रहेछ, काभ्रेस्थलीमा घर रहेछ। अनि त्यो घर चाहिँ यो आमा छोरी च्याउकी माया र उमा मायाको नाममा रहेछ। यो मैले रोक्का गरेको थिएँ, रोक्का पनि यहाँ छ मसँग, रोक्का गरेको उमा च्याउकी माया उमा माया प्रमाण छ, मालपोतले रोक्का गरेको। र त्यो हुँदाहुँदै पनि अहिले ब्याङ्क र उमा माया च्याउकी माया र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा यो घर गयो। र पहिलो रोक्का ब्याङ्क रहेछ, ज्योति विकास ब्याङ्क, र दोस्रो रोक्का म थिएँ। र मलाई खबरै नगरी लिलाम निकालियो। र एउटा लिलाम मैले अरूले साथीहरूले भनेको थाहा पाएर चाहिँ एउटा अन्नपूर्ण पोस्ट पत्रिकामा थाहा पाएर म त्यहाँ गएँ। तपाईँहरूले घर यसरी लिलाम निकाल्नु हुँदैछ अरे, दोस्रो पक्ष म हो, मैले लिलाम स्वीकार्न पाउनुपर्छ भनेर बारम्बार म जाँदाखेरि चाहिँ उहाँले अब लिलाम निकालेको थियो एकचोटि पत्रिकामा, तर अब निक्लिँदैन, उहाँ सम्पर्कमा आएर ऋण तिर्छु, के अरे ढुक्क भएर बस्नुहोस्, लिलाम निक्लिँदैन, हामी पछि तपाईँ नै हो, तपाईँ र हामी मिलेर जाने भनेर मलाई आश्वासन देखाउनु भयो। र त्यसपछि म ढुक्क भएर बसेँ। र बिचमा उहाँहरूको सेटिङमा जुन जग्गा धनी र ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा उहाँको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा गएको अहिले 1 महिना 10 दिन त्यस्तै कति भयो होला। र त्यतिमा मैले थाहा पाएपछि मैले किन यस्तो गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले ब्याङ्कले भन्नुभयो हामीले त कानुनी प्रक्रियामा छौँ। पहिलोचोटि जाँदाखेरि हामी यो केन्द्रीय कार्यालय यो कमल पोखरीमा गयौँ ज्योति विकास ब्याङ्क। पहिलोचोटि जाँदाखेरि उहाँले मेरो कर्मचारीले फटाइ गरेछ, त्यसलाई मैले यहाँबाट निकालिसकेँ, त्यो फटा रहेछ भन्नुभयो। फटा भए पनि तपाईँको कर्मचारी हो, तपाईँले निकाल्नुपर्छ भन्दाखेरि उहाँले हामीलाई म मिलाउँछु मिलाउँछु भन्नुभयो। भन्दा भन्दा हामीलाई 4-5 दिन टार्नुभयो। त्यसपछि जाँदाखेरि त्यो लोन सेक्सनको लोन कभरी प्रमुख विकास राणा भाट भन्नेले धेर मिडियाबाजी गरेर नहिन, अभियन्ता बोकेर नहिन र तिमी ब्याङ्कसँग लड्न पनि सक्दैनौ, भएको सम्पत्ति के कति छ तिम्रो पहिला त सकिदिएछ, अब पनि तिम्रो सकिएला र हामीसँग मिडियाबाजी गर्न सक्दैनौ। वकिलको भन्सारदेखि लिएर ब्याङ्कको भन्सारदेखि लिएर वकिल सबै हुन्छ भनेर उहाँले मलाई थर्काएर र अभद्र व्यवहार, मलाई 1 घन्टासम्म उहाँको अफिसमा थुनेर राखियो। उहाँले यसरी थुनेर राखेर मलाई अभद्र व्यवहार गर्नुभयो। र ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामा र उहाँलाई पनि कानुनको दायरामा ल्याएर कारबाही होस्। र म पीडित हो, म सकार्छु भन्दा भन्दै 45 लाखमा सकार्नु भएको छ बहादुर सिंह लामाले घर, जबकि 2 करोडको घर हो। मैले पाउँछ भनेर अदालतले निजले पाउने यसबाट उठाएर खाने भनेर मलाई कानुन उसलाई पक्राउ पुर्जी पनि छ, पक्राउ पुर्जी सुद्धा छ। र मान्छे लुकाएर अहिले आमा चाहिँ खडा भएर आएर दुनियाँ उहाँले पनि सामाजिक सञ्जालमा आएर त्यो आइमाई म चिन्दिनँ र यसले चाहिँ हाम्रो बेइज्जत गर्यो के के भनेर अहिले बहादुर सिंह लामा हामी पार्टीको दाजुबहिनी धन्यवाद दाई मेरो घर बचाइदिनु भयो भनेर उहाँहरूले हाल्नु भएको छ। यहाँ त पार्टीको हिसाबमा गयो नि त, उहाँले आफन्त जोगाउनु भयो, तर हामी त बाहिरको मान्छे त मऱ्यौँ नि त। उहाँ अहिले बुद्ध त बहादुर सिंह लामाले सेटिङमा लुगाउनु भएको रहेछ उमा माया तामाङ, च्याउकी मायालाई न्याय दिने गाउँको भनेर, अनि उनीहरूले मेरो पैसा खाने अनि त्यही मान्छे अपराधीलाई चाहिँ लुकाउने। अहिले पनि अब हामीले त आशा राखेको थियौँ अहिलेको सरकारले केही गर्छ र भन्ने आशले गरेको थियौँ र यो सरकारसम्म पनि चाँडोभन्दा चाँडो पुगोस् हाम्रो आवाज र मलाई मर्न बाध्य नबनाइयोस्। मेरो चाहिँ पेसाले एउटा म नेपाल प्रहरीमा जागिर खाएर 17-18 वर्ष मैले सेवा गरेर निक्लेको मान्छे, मेरो भएको विदेश गएर पनि कमाएर ल्याएको मेरो भएको श्री सम्पत्ति यही हो र मैले यो न्याय पाउनुपर्छ। र मुख्यमन्त्री बहादुर सिंह लामा, बागमती प्रदेशका बहादुर सिंह लामा र ज्योति विकास ब्याङ्क खबरदार, अब म हिजो अस्ति जति रुएर हिँडेँ, अब म तिमीहरूसँग लड्छु, म रुएर हिँड्दिनँ, किनकि म कानुन प्रक्रियाबाट आएको छु। तिमीहरूको पावर र पहुँचको सम्पत्तिको हिसाबले म एउटा निर्दोष महिलालाई तिमीहरूले मलाई यस्तो सडकमा ल्याउन बाध्य पार र मुख्यमन्त्री र बहादुर सिंह लामा र ज्योति विकास ब्याङ्क उमा।
च्याउकी माया तामाङ खबरदार, तँहरूलाई ठगेर हिँड्ने, अपराधीलाई लुकाउने र पीडितलाई मार्न बाध्य बनाउँदौ छ तिमीहरूले। अब म सडकमा उत्रिन बाध्य, मलाई मेन ज्योति विकास ब्याङ्क र मुख्यमन्त्री बहादुर सिंह लामाले बनाएको छ। खबरदार, म छोड्नेवाला छैन। यही हो मेरो भन्नु। धन्यवाद।
हामीले ठगी धन्दा गरेर मलाई मर्न बाध्य, मर्ने स्थितिमा पुर्याउनु भएको छ। म दिनदिनै मरिरहेको छु, दिनदिनै मरिरहेको छु। म जिउँदो लास मात्रै छु, मेरो परिवार जिउँदो लास मात्रै छन्। यस्तो अवस्थामा पुर्याएको कारणले गर्दाखेरि मलाई मिडिया आउन रहर थिएन। मैले कतिचोटि मिलाइदिनु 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 भनेर हरेक ठाउँमा उहाँलाई कति ठाउँमा मैले राखेर यो व्यवहार मिलाइदिनु मेरो, मिलाइदिनु मेरो भनेर मैले कति ठाउँमा राखेँ, तर उहाँहरूले यो गर्नु भएन। यो मेरो रकम चाहिँ के भएको रहेछ भनेदेखि कुमारी ब्याङ्कको मिलो मत्तोमा चाहिँ यो यी ठगहरू ऊ त्यो प्रकाश राज बाघ भन्ने पहेँलो टी सर्ट लाउने 3 करोड 15 लाख पर्सि 6 गते निक्लिँदैछ। यो 2 करोड पैसा 3 करोड पैसा तिर्न नपर्ने क्ल्याप्स भयो अरे। उसले उसको बाउबाजेको सम्पत्ति मलाई चाहिएन, तर मेरो त्यहाँ पैसा गएको त मेरो पैसा निकाल्न पर्यो नि त। त्यो पैसा त, त्यो पैसा खोइ त सरकारले कसले, राज्यले कसले खोजी गरिदिनु त मेरो पैसा? ऊ निक्लिँदैछ, यसलाई खबरदार, यसलाई निक्लिन नदिनु होला। मेरो यहीँबाट पत्रकार साथीहरूबाट राज्यसम्म यो खबर पुगोस् भनेर म खबरदारी गर्छु। अनि अर्को प्रेमबहादुर पुलामी प्रदेश माओवादीको प्रदेश सांसद, यसमा ब्याङ्कसँग सेटिङ चाहिँ उहाँको भएर आज मलाई डुब्ने स्थितिमा लिएर आउनुभयो। ब्याङ्कले, कुमारी ब्याङ्कले के गर्यो भनेदेखि मेरो पहिला कतिसम्म वानली वान साइन थियो, त्यसपछि बढी रकम जम्मा भइसकेपछि ब्याङ्कमा बढी रकम जम्मा भइसकेपछि चाहिँ उहाँले मेरो श्रीमानले चाहिँ के अरे जोइन्ट खाता राख्नु भएको थियो। जोइन्ट खाता अनि छोरो 25 वर्षको थियो, ओल्ला रहेछ, भोलि ब्याङ्कबाट पैसा जाला, नोक्सान होला, केही होला, बिग्रेला, ब्याङ्कले नि के गर्ला भनेर जोइन्ट खाता राख्नु भएको थियो। जोइन्ट खाताबाट जो सम्बन्धित मान्छे छ उहाँ उपस्थिति नै बिना ब्याङ्कले यो रकम लिएर गएको छ। ब्याङ्कले मलाई आज ब्याङ्कले सुरुमा त पैसा फुत्काउने काम गरेर त आज म पीडित भएँ त। यिनीहरूको त सेटिङ रहेछ नि त, यो माओवादीहरूसँग त यसको ब्याङ्कको सेटिङ रहेछ नि त। ब्याङ्कको सेटिङ नभए ब्याङ्कले दिन्छ कहिले जोइन्ट खाताको खाता? कसैले न म्यासेज छ न खबर छ, ब्याङ्कले पैसा दिन्छ त। अनि उहाँलाई उपस्थिति पनि छैन, जानकारी कुनै फोन कलहरू पनि छैन। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो भइसकेपछि एदेखि जेडसम्म जोसुकैले पैसा लगाओस्, पहिला त ब्याङ्कमा मैले सुरक्षित राखेको पैसा हो नि त त्यो जोइन्ट खातामा। जो सम्बन्धित मान्छे छ उसले साइनै नगरिकन जान्छ पैसा भने त सबभन्दा मलाई पीडित बनाएको त कुमारी ब्याङ्कले हो नि त। पछि भने त यिनीहरू अरू भने त पछि छन् नि त। अनि यिनीहरू यहाँबाट ब्याङ्क पैसा निकाल्ने, जोइन्ट खाता पैसा निकाल्ने र सेटिङ गरेर पैसा निकाल्ने र यिनीहरू पैसा लिएर फरार हुने, सबै यिनीहरूका मान्छे हुने, यिनीहरू ब्याङ्क सुद्धा यिनीहरूको मान्छे हो यो। र मलाई आज पीडित बनाएर मर्न बाध्य भएर म हिँडिराखेको छु। हिजो दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ मलाई एकजना दाजुले, कुमार दाजुले मलाई त्यहाँसम्म जाम बहिनी भन्नुभएको थियो। मैले हेटौँडामा पनि मलाई पत्रकार सम्मेलन गरिदिनु न हजुरहरूले भनेर भन्दाखेरि अध्यक्ष के अधिकारी हुनुहुन्छ उहाँले चाहिँ होइन मिल्दैन मिल्दैन यहाँ उहाँ त्यस्तो भन्नुभयो। कुनै पनि पत्रकारले मलाई निकालिदिनु यो कुराहरू भन्दाखेरि मैले कहीँ पनि गइनँ। हिजो मलाई धेरै पीडा भएको थियो। म माइती घर मण्डलामा अनसन बस्न भनेर आएको थिएँ। अनि माइती घर मण्डलामा त्यहाँ माइती घर गएपछि नि कोही मिडियाले उहाँको दबाबहरू आउँछ नि त, उहाँको दबाबहरू आएर चाहिँ कुनै मिडियाले पनि खिच्न नमान्ने भएको कारणले गर्दा मलाई साह्रै पीडा भएको थियो र मलाई एकदम रोदन पीडा थियो। र मैले भने म पनि मर्नै आएको सर, यसरी मान्छेलाई 22-22 कट्ठा जग्गा जमिन सेटिङमा यसरी रोडमा ल्याउँछ भनेदेखि मान्छे मर्न पेट्रोल खनाउनु बाध्य हुन्छ। म बालेन सरकारलाई के भन्न चाहन्छु भने यस्ता पीडा भएका र राज्यले पीडा बनाएका मान्छेहरूलाई छानबिन गरेर हामीलाई न्याय दिनुहोस्। कसरी हुन्छ? हामीलाई पेट्रोल खनाएर मर्न बाध्य नबनाउनुहोस्। हामीलाई हजुरमाथि आशा पनि छ, हामीलाई जसले न्याय दिन्छ, चाहे दुर्गा प्रसाईले न्याय दिनुहोस्, उहीँपट्टि आशा छ हामीलाई त। जो जसले दिनुहुन्छ उहाँ उहाँको खुट्टा समाउन जान्छौँ हामी त। राज्यले दियो भनेदेखि राज्यले हामीलाई न्याय दियो भने हामीलाई राज्य ठुलो छ, महान छ, सधैँ हामीले सपोर्टै गरेको ऊ हो। आज सपोर्टै गरेर आज यो नेताहरूको कतुरहरूले गर्दाखेरि नेताहरूको यो अभियान यिनीहरूले गरेका यो भ्रष्टाचार, जनतालाई लुट्ने ठग्ने सबै गरेर आज यो राष्ट्र यसरी यो सबैजना आन्दोलन भएर आज परिवर्तन भएको छ नि त। नयाँ अर्को युग आएको छ, यो युगको हामीलाई सम्मान छ, हामीले न्याय पाउँछौँ भन्ने मलाई छ। र हामीलाई मर्न बाध्य नबनाइयोस्। यसमा उहाँले भन्नुहुन्छ कि म प्रेमबहादुर पुलामी, म यसमा संलग्नै छैन, म यसमा संलग्न उहाँको बुढीलाई मैले दुईवटा कुरा क्वेसन राख्छु। उहाँको बुढीलाई यो उहाँको सानो भाइ त्यो छेउ पहेँलो टी सर्ट लाउने उहाँको सानो भाइलाई